वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक डिलराम खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
पेट्रोल डिजलको मूल्य, ग्यासको मूल्य हिजो घट्यो, आज बजारमा हाहाकार भयो। पेट्रोल पम्पहरू बन्द छन्, जाँदाखेरि पेट्रोल छैन, यहाँ पेट्रोल उपलब्ध छैन भनेर टाँसेका ब्यानरहरू बानेश्वर एरियाभरि भेटिए। हिजोसम्म भएका सबै पेट्रोल पम्पमा रातारात भेटिएको छैन पेट्रोल पम्पमा पेट्रोलै,
सबै पेट्रोल पम्पमा त्यो अवस्था छैन, होइन, त्यो कुरो अर्कै छ।
अधिकांशमा देखियो।
यो खेल के हो भन्नुहुन्छ भने अब आरोप लगायो भन्छन्, आरोप होइन। सबैभन्दा पहिले पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदैछ भन्ने कुरो कसलाई थाहा हुन्छ भन्दाखेरि आयल निगमका कर्मचारीलाई हुन्छ। र यिनीहरूले के गर्छन् भने सबैलाई मैले भने होइन है, जो जो त्यसमा संलग्न छन् उनीहरूको नियतको बारेमा यो जनताले बुझ्नुपर्छ। के गर्छन् भन्दाखेरि को को चाहिँ कन्ट्याक्टमा छन् त पेट्रोल पम्पका सञ्चालकहरू, अथवा कतिपयको त आफ्नो लगानी पनि हुन्छ कि निजी लगानी भएका चाहिँ छन् त्यस्ता, र कतिपय चाहिँ तपाईँको चाहिँ नि यो ग्यास चाहिँ उद्योग भनेको छ नि, उद्योगभन्दा पनि यो प्याकेजिङ चाहिँ नि तपाईँको चाहिँ क्षेत्र हो कि, किनभने ग्यास यहाँबाट उत्खनन भएको छैन, बुलेटबाट ल्याउने भर्ने नै हो, ग्यास भर्ने उद्योगमा तपाईँको लगानी हुन्छ। र यो राम्रोसँगले छानबिन गर्ने हो भनेदेखि त्यो बाहिर आइहाल्छन्, सतहमा आउँछन्, ठुलो कुरो भएन। के गर्छन् भन्दाखेरि जस्तो मूल्यवृद्धि भयो, जस्तो राति 1 बजेर 1 सेकेन्ड होइन, 12 बजेर 1 सेकेन्डदेखि चाहिँ मूल्यवृद्धि त्यो जुन तोके हुन्छ त्यो कायम हुन्छ। के गर्छन् भन्दाखेरि आफू आफूसँग चाहिँ कन्ट्याक्टमा भएका जो जो चाहिँ व्यापारी व्यवसायी छन् नि ती सबैलाई चाहिँ नि उठाओ त छिटो भन्छन्। दैनिक 5000 लिटर उठाउनेले के गर्छ भने उसको चाहिँ नि तपाईँको चाहिँ नि त्यो पेट्रोल पम्प जुन छ नि त्यहाँनिर चाहिँ नि 50,000 लिटरको चाहिँ तपाईँको ट्याङ्की छ भने उसले त 50,000 उठाइन्छ कि, किनभने उठाउँछ नि त। अब उठाइसके पछाडि के हो त, भोलिपल्टदेखि त मूल्यवृद्धि भयो। उसले चाहिँ नि अघिल्लो दिन स्टकमा चाहिँ दिएको पेट्रोलको दाम चाहिँ के हुन्छ भन्दाखेरि भोलिपल्ट चाहिँ महँगोमा बेच्छ। र ती जो तपाईँको चाहिँ नि अहिले तेल उपलब्ध छैन भनेर चाहिँ राखेका छन् नि तिनीहरूलाई थाहा हुँदैन, उनीहरू पीडितको पीडितै। घट्यो भनेदेखि चाहिँ अघिल्लो दिनको स्टक चाहिँ उनीहरू चाहिँ घटेर बेच्नुपर्ने, बढेको बिचरा उनीहरूलाई थाहै हुँदैन। भनेपछि यहाँ पनि सिन्डिकेटको चाहिँ मारमा परेका छौँ जनता, किनभने उनीहरू त भोलि चाहिँ मूल्यवृद्धि होला बेचौँला भनेर बस्लान् पेट्रोल पम्पवाला, मारमा त तपाईँ हामी नै पऱ्यौँ नि त। भनेपछि यसरी हुन्छ कि उसरी हुन्छ कि जसरी मारमा निमोठ्ने भनेको जनतालाई नै हो, अवस्था त्यो छ। त्यो भए हुनाले चाहिँ नि सरकारले घटायो पनि के गर्यो र यसको यो चाहिँ पेट्रोलको चाहिँ मूल्य जुन हिसाबले घटेको छ नि त्यो होइन,
कति घट्न पर्थ्यो?
घट्नुपर्ने अझै जति सुरुमा जुन बढाएका छन् नि यिनीहरूले हो त्यो नै घट्नुपर्छ।
हो, 100 बराबर बढेको नि त।
र त्यो चाहिँ तपाईँको बिचमा चाहिँ तपाईँको चाहिँ नि अख्तियार, अब सुन्नुहोस् है, यहाँ त चाहिँ तपाईँको कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर भन्ने चाहिँ जुन एउटा पुरानो एउटा चाहिँ राजनीतिक वृत्तमा एउटा चर्चा परिचर्चा छ नि, तपाईँले के बुझ्नु भने नेपाल सरकारले चाहिँ तपाईँको अख्तियारका प्रमुखहरूलाई चाहिँ नि प्रधानमन्त्री चाहिँ निवासमा बोलाएर केरकार गर्ने हो कि अख्तियारका चाहिँ तपाईँको चाहिँ आयुक्तहरूले चाहिँ प्रधानमन्त्री तथा चाहिँ त्यो क्षेत्रसँग सम्बन्धित भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ अख्तियारमा बोलाएर र्याखर्ती पार्नुपर्ने। भनेपछि आफ्नो औकात र हैसियत चाहिँ न चाहिँ प्रधानमन्त्रीले बुझे न अख्तियार आयुक्तहरूले बुझे, परेड खेल्न पो गइरहेका छन् टोलीहरू। र यो बिचमा चाहिँ तपाईँको अहिले चाहिँ नि तपाईँको आयल निगमलाई चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ रासोले छापा हानेको छ नि, त्यो जुन दिनदेखि मूल्यवृद्धि गरे इन्डियन आयल कर्पोरेसनको मूल्य र बढाइएको मूल्यको त्यो अनुपात हेर्ने भने यी सबै चाहिँ करार यो सबै चाहिँ तपाईँको भ्रष्टाचारको अभियोगमा चाहिँ खोरमा राखिन्छ, त्यो छ अवस्था। अब भनौँ देखिनुहोस् फलानाका बान इरानको युद्ध भन्छन्, इरानसँग न हामीलाई लेना न देना, ओपेकसँग हामीलाई न लेना न देना, नितान्त
लेना देना सम्बन्धै भए पनि पहिलाको मूल्यभन्दा अझै बढी घटिया छ क्या अहिले मूल्य, तेलको मूल्यमा।
भए पनि होइन, होइन पुरै बुझ्नु भएन भने त्योसँग सरोकारै छैन भने के ओपेकले फ्रीमा संसारभरिलाई बाँडोस् कि होइन, उसले चाहिँ तपाईँको चाहिँ प्रति ब्यारेल हजारमा बेचोस् कि, त्यसो सरकार हुन्न कि हामीलाई। हामीले भनेको चाहिँ नितान्त भनेको भारतीय आयल निगमसँग नेपाल आयल निगमले खरिद गर्छ, महिनामा दुईपल्ट चाहिँ मूल्य सूची पठाउँछ, त्यसमा चाहिँ मूल्य हेरफेर गरिएको हुन्छ र नगरिएको पनि हुनसक्छ। त्यो पारदर्शिता चाहियो जनताको अगाडि भन्ने भनाइ मेरो। अनि फलानाका बान देखिनस् इरान भन्छन्, त्यो इरानसँग सुते पो सपना देख्नु होइन, यस्तो छ। खै यो चाहिँ अब यो दिमागमा चाहिँ यो भन्छौँ नि, अब गिदी छ कि लिदी छ, अब त्यो आफै छुट्याउनु, त्यो उनीहरूकै जिम्मा।
प्रचण्डले आज आत्मसमीक्षा गरेछन् कार्यकर्ताहरूको माझमा।
प्रधानमन्त्री बन्न जोसुकैसँग मिल्नु चाहिँ गल्ती भयो मेरो भनेर।
अनि किन मिलेन त? होइन उनको
अनि नेताले गल्ती हुन्छ, गल्तीको आत्मसमीक्षा गरे त्यो ठुलो कुरा हो नि त।
होइन यसो यसरी बुझौँ न, मैले त्यो चाहिँ गल्ती गरेँ भन्छन् प्रचण्ड, तिमीले ठिक चाहिँ के गरिदेऊ बाबु त्यो चाहिँ भनिदेऊ न, मैले यो चाहिँ ठिक गरेँ देश र जनताका पक्षमा भन्ने एउटा त भनिदेऊ न, छ त
महान नेता प्रचण्ड, ए प्रचण्डले एउटा काम पनि ठिक गरे छैन।
त्यो भनिदिउँ त म जस्तो मूर्ख पनि
गणतन्त्र ल्याए, संविधान, लोकतन्त्र, प्रजातन्त्र।
हो। त्यही त घाँडो भयो त जनतालाई। यिनका चाहिँ नि प्रजातन्त्र
आज तपाईँ बोल्न पाउनु भएको प्रचण्ड लड्दै हो।
ऊ त्यहाँ रत्नपार देखाएको छ, त्यहाँ खुल्लामा देखाएको छ, त्यो राजा महेन्द्रकै पालामा बोल है को कसलाई के के बोल्न मन लाग्छ बोल भनेर बनाइदिए। यिनीहरूले त कति सजिलो, तपाईँले भने जस्तै उनकै सहयात्री अर्को चाहिँ नि तपाईँको चाहिँ नि भारु नामको ट्याग लागेको गोर्खातिर बोर्लाङको एउटा चाहिँ बाहुन छन् नि, राजाका पालामा बोल्न पाइँदैन थियो, राजाको पालामा लेख्न पाइँदैन थियो। 2027 सालमा यसरी बोर्ड त्यही नाममा भएको छ। त्यति बेला त राजाकै चाहिँ प्रत्यक्ष शासन थियो। अनि यस्ताका कुराका पछि अब भयो भयो नलागौँ, यस्तैका पछि लागेर चाहिँ देशले होइन दुःख पायो, जनता चाहिँ यसरी चाहिँ दिन प्रतिदिन दरिद्र हुँदै गएको छौँ। अब अझै यिनीहरूका कुरा सुनेर समीक्षा गरिदिनु पर्ने हामीले
प्रचण्डले आज अर्को पनि गम्भीर खुलासा गरे,
के गरेछन्
सुगौली सन्धि पछाडि देश यति ठुलो अप्ठ्यारोमा परेको थिएन, 23 र 24 मा जुन अप्ठ्यारोमा पर्यो र आज पनि देश अप्ठ्यारोमा छ।
पछाडि एकछिन एकछिन एकछिन
प्रधान सेनापति र राष्ट्रपतिको कुरा सुनिसकेपछि हामी निर्वाचनमा जान निष्कर्ष निकालेका हौँ, देश फेरि अर्को दुर्घटनामा जान सक्छ भनेर सेनापति र राष्ट्रपतिले ब्रिफिङ गरे अरे। त्यसपछि चुनावमा गए अरे, देश सङ्कटमा छ अरे। के भनिकन प्रचण्ड?
एकछिन एकछिन देश सङ्कट भयो, यो त तपाईँहरू त अलिक केटाकेटी नै हुन्छ, मैले बुझेको छु कि 15 सालमा चुनाव भयो, सरकार पनि गठन भयो दुई तिहाईको, जनताले त केही कुराहरू त भन्छ नि त। जुन घोषणापत्रमा चाहिँ उम्मेदवार हुँदाखेरि स्टेजमा चिच्याइ चिच्याइ भोट माग्थे, यसो गर्छ उसो गर्छ, केही पनि गरेर चाहिँ अब छैन नि त, तरिका भएन यसो गरौँ भन्ने हुन्छ, उही कसरी हुन्छ शासन सत्तामा पुग्ने लुट्नेदेखि बाहेक केही जाने छैन। अनि के भन्थ्यो भने त्यति बेलाका नेताहरू पनि भर्खर प्रजातन्त्र आएको छ है, भर्खर सरकार गठन भएको छ, केही समय पर्खिनु, कहिलेसम्म पर्खिने? 17 साल पुस 1 गतेदेखि चाहिँ राजा महेन्द्रले धारा 55 प्रयोग गरेर है, 15 सालको संविधानको धारा 55, यो चाहिँ कानुनका दलाललाई होइन, राम्रा चाहिँ तपाईँको कानुन व्यवसायी हुन्छ नि, निष्पक्ष हो, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले प्रष्ट त्यो संविधान पल्टाएरै देखाइदिनुहुन्छ। सैन्य कु गरे भन्छन् नि, गाला फुट्ने गरी हाने हुन्छ त्यस्ता चाहिँ अफवाह फैलाउनेहरूलाई संविधानले दिएको अधिकार चाहिँ प्रयोग भयो
ए महेन्द्रले सत्ता हातमा लिएका होइनन्, सैनिक उ गरेका होइनन्।
होइन हो, यही भन्छन् अहिले हामीलाई। अनि तपाईँ जतिका युवाहरू पनि हो कि क्या हो भन्नुहुन्छ। त्यही भएर मैले के भने भने तपाईँले योभन्दा अब अगाडि त्यो विषयमा प्रवेश नगर्नुहोस्, पहिले संविधान हेर्नुहोस्, खनाल चाहिँ तपाईँले भने त गलत रहेछ भनेर मलाई देखाउने, अनि मात्रै यो कुरो अरू उछाल्ने है। यो धेरै चाहिँ मलाई यो अनावश्यक कुरा मन पर्दैन।
र प्रचण्डको कुरामा जाउँ।
र 48 सालमा पनि काङ्ग्रेसकै सरकार गठन भएको थियो। अलिकति जनताले के भने कि प्रजातन्त्र भर्खर छ, प्रजातन्त्र भर्खर आएको छ, शिशु प्रजातन्त्र भनेका छन् कि जनतालाई प्रजातन्त्रै प्रजातन्त्र प्रजातन्त्र वाक्कतन्त्र बनाइसके, अति नै भएछ। तपाईँले चाहिँ नि वात्स्यायन भन्ने चाहिँ नि एकजना कार्टुनिस्टको नाम सुन्नु भएको छ, के पो बराल हो उहाँको चाहिँ नि वास्तविक नाम चाहिँ।
सुन्नुहोस्।
त्यो एउटा पत्रिकामा चाहिँ नि तपाईँको राष्ट्र दैनिक नै हो होइन, मैले चाहिँ नि तपाईँको चाहिँ त्यो कार्टुन हेरेर चाहिँ साह्रै चित्त बुझेको थियो कि त्यति बेला तपाईँले कतिको याद गर्नुभएको छ, विशेष गरी चाहिँ नि हवाईजहाज जुन छन् नि, चराहरू ठोके अनि आकस्मिक अवतरण गर्नु पर्यो भन्ने समाचारहरू व्यापक आउँथ्यो त्यो बेला चाहिँ नि 50 साल ताका। अनि यस्तै चाहिँ नि असार साउनमा त बाढी पहिरो हुन्छ, भूगोल हाम्रो यही हो होइन, पहाडमा पहिरो जानु, तराईमा बाढी हुनु भन्ने यो त प्रकृतिले नै अब होइन, यो दिएको कुरोलाई त अब के भन्नु। तर जति बेला पनि अनि यहाँ यस्तो समस्या भयो, त्यहाँ त्यस्तो समस्या भयो, प्रजातन्त्र जोगाउनु पर्छ मात्रै भन्ने गिरिजा अरू केही भन्दैन भन्ने।
ए प्रजातन्त्र जोगाउनुपर्छ भन्ने।
प्रजातन्त्र, शिशु प्रजातन्त्र, प्रजातन्त्रदेखि बाहेक अरू केही पनि थाहा छैन। अनि त्यही बेलामा चाहिँ कहाँ कहाँ हान्नुपर्ने देशका चाहिँ होइन, नदीनाला, उद्योग धन्दा, कल कारखाना कहाँ कहाँ के के छन् बेचेर खाइहाल्नु पर्ने र पैसा छोरी सुजातालाई उहाँ जर्मन पठाइहाल्नु पर्ने, त्योदेखि ध्याउन गिरिजाको केही पनि थिएन। अति भएपछि बास्यानले चाहिँ के लेखे भन्नुहुन्छ भन्दाखेरि त्यो कार्टुन बडा राम्रो थियो कि जलमार्ग छेक्यो पहाडले होइन, जलमार्ग छेक्यो ब्यारेकले, थलमार्ग छेक्यो पहाडले, आकाश मार्ग चिलले छेक्यो गरोस् के सरकारले। राष्ट्र नै समस्या भयो गणौला एक प्रकारले, प्रजातन्त्र जोगाउँ बाहेक भनोस् के सरकारले। ठ्याक्कै गिरिजाका सहोदर भाइ हुन् प्रचण्ड। अब यिनले गणतन्त्र जोगाउँ बाहेक भन्न के जानेका छन् ल भन्नुहोस् मलाई।
अनि यो प्रजातन्त्र जोगाउँदा, गणतन्त्र जोगाउँदा, लोकतन्त्र जोगाउँदा अनि देश र जनतालाई अहिलेसम्म उपलब्धि चाहिँ के भयो त? देश होइन, देश र जनतालाई है, तपाईँ पनि जनता हो। सीमित चाहिँ नि तपाईँको चाहिँ नि यो राजनीति चाहिँ नि तपाईँको चाहिँ नि सेयर बजारका दलालहरूदेखि बाहेक उपलब्धि आम जनताले पायौँ त? अनि प्रचण्डले यसो भने अरे, प्रचण्डले उसो भने अरे, फलाना नेताले यो भने, त्यो के अर्थ रहन्छ?
तपाईँले त नेपालमा राज संस्था चाहिन्छ भनेर वकालत गरिरहनुहुन्छ। 26 गते भदौ 26 गते त राजालाई ल्याउनु भनेर नारायण सफा गरेर रहेछ त, प्रचण्डले खुलाएछ। कहाँनिर रोकियो राज संस्था आउनलाई नेपालमा?
एकछिन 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 एकछिन, प्रचण्डले के के भनेर फेरि भन्नु।
26 गते नारायण सफा गरियो।
सफा गरे कि फोहोरै गरिदिनु पर्थ्यो अरे?
तात्कालीन राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा आरोहण गराउनलाई सफा गरियो होला पक्कै पनि। त्यत्तिको नेताले त नत्र दैनिक सफाइलाई त सफाइ भन्थेनन् होला।
होइन होइन, प्रचण्ड पनि नेता हुन् यो मुलुकको। मलाई बताइदिनुहोस् नेताको परिभाषा एकपल्ट।
प्रधानमन्त्री
तपाईँ चाहिँ नि त्यो मोबाइल चाहिँ चलाउनु हुन्छ।
उनकै नेतृत्वमा गणतन्त्र आयो जनयुद्धका कारणले।
एकछिन एकछिन, ए ए ए हो, तपाईँहरूको चाहिँ नि होइन तपाईँहरूको यो आयुको लेभल जिरो छ।
तीनचोटि प्रधानमन्त्री, दलको नेता, नेपाली कम्युनिस्ट पार्टी
मैले हिजो पनि तपाईँलाई सम्झाएको थिएँ।
आज पनि 23वटा दलका संयोजक हुन् उनी।
अनि पत्याउनुहुन्छ एकछिन। अनि के भयो त ल 23का ठाउँमा चाहिँ तपाईँको 2000वटा दलको संयोजक भएर के चाहिँ नापिन्छ अरे भने के? मैले यही कुरो नबुझे भने। अनि त 26 गते नारायणहिटी सफा गरेका रहेछन् भने 25 गते उनले पनि त पेरिस डाँडा र चाहिँ तपाईँको चाहिँ त्यो खुमलटारको आफ्नो निवास सफा गरेर त भइहाल्थ्यो नि। कि फोहोरकै डङ्गुरमा चाहिँ रमाउनु पर्ने अरे नेपाली जनता जहिले सफा भयो त। अनि के राजा आयो अरे? राजा त्यति सजिलै चाहिँ तपाईँको आउने जाने भन्ने कुरो हुन्छ? विधि विधान प्रक्रिया चाहिँदैन? कुन चाहिँ संविधानको कुन धारा टेकेर चाहिँ कुन हिसाबले चाहिँ तपाईँको चाहिँ नारायणहिटीमा आउने अरे? के हो त्यो प्रक्रिया? वैधानिकता चाहिँदैन, संवैधानिकता चाहिँदैन। अनि त्यसरी आउँदाखेरि अनि भोलि यिनीहरू नि के भन्छन्, ल यहाँ चाहिँ संविधानको चाहिँ अपहरण भयो भन्छन्। देश र जनताको चाहिँ अस्तित्व अपहरण यिनीहरूले गरेको यिनीहरूलाई थाहा छैन। यिनीहरूलाई चाहिँ चासो र चिन्ता भनेको के छ, त्यही गणतन्त्रको छ, त्यही चाहिँ तपाईँको चाहिँ के छ भने संविधानको छ। ल हेर्नुहोस् त, न त्यो जनतालाई त्यो प्रत्यक्ष चासो न चिन्ता न
अब तपाईँ पनि 25 वर्ष जेल बस्न तयार हुनुहोस्।
के का लागि।
गणतन्त्रको विरुद्धमा कसैले आवाज उठाउँछ बोल्छ भने उसलाई 25 वर्ष जेल।
ए यो सुन्नुहोस् न, तपाईँहरूलाई थाहै रहेन यो किन आयो भन्ने नि तपाईँहरूलाई थाहा रहेन रहेछ।
अब कानुन आउँदैछ, अब तपाईँ 25 वर्ष जेल जाने होइन? तपाईँहरू जस्तैलाई जेल हाल्नलाई आयो होला नि त।
हालौँ न त जेल भने हाल्नकै लागि हो भने बस्नुलाई त के हो र?
के अब गणतन्त्रको विरुद्धमा नबोल्ने?
होइन, यो गणतन्त्र
कानुन तपाईँले त्यो 25 वर्षको जेल कानुन कारवाही त्यो कार्यान्वयन भएपछि नि बोल्न छोड्नुहुन्न गणतन्त्रको विरुद्धमा।
अनि यिनीहरूका बाबुहरूले बनाइदिएर मेरो जिब्रो, मेरो देश हो यो, मैले बोल्न नपाउने?
तर संविधान र गणतन्त्रको विरुद्धमा बोल्न नपाउने अरे। अब नियम आउँदैछ कानुन।
ए ठिक छ, संविधानका विरुद्ध बोलिँदैन, ठिक छ, तर एउटा शर्तमा बोलिँदैन। त्यो शर्त के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली जनताका जनप्रतिनिधिले बनाउनु पर्यो नि त संविधान, लेख्नु पर्यो नि त। मैले कतिपल्ट भनिदिनु, यो भारतीय मूलका केन्याली नागरिक यसो पाला गएर चाहिँ नि तपाईँको चाहिँ नि नर्वे त्यहाँका चाहिँ त्यो वातावरणविद भनिन्छ होइन, संसद पनि भयो क्यारे, इरिक सोलेहाइम, यी दुईजना गुगलमा हेर्नु त प्रश्न छ त। तपाईँहरू अनि के पत्रकारिता गर्नुहुन्छ यदि सामान्य कुरो पनि जान्नुहुन्न भने? अनि उनीहरूले लेखेको संविधान मैले मानिदिनु पर्ने?
संसदबाट संविधान सभाको चुनाव भएर संविधान सभाबाट 2/3 पास गरेको संविधान अब विदेशीले बनाएको हुन्छ।
मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँको यो एजुकेसनको लेभल
दुई दुईचोटि संविधानको चुनाव भएको संविधान सभाको।
होइन, तपाईँ हो यही त मिल्दैन भने कि तपाईँ यही मलाई चाहिँ मैले हिजै तपाईँलाई भनेको थिएँ, तपाईँ अझै सुध्रिनु भएको रहेन रहेछ। संविधान सभाको तपाईँको चाहिँ विश्वको कुनै पनि राष्ट्रमा संविधान सभाको चुनाव एकैपल्ट मात्र हुन्छ, नेपालमा दोस्रोपल्ट गरियो। किनभने देशलाई चाहिँ कङ्गाल बनाउनु छ नि त, जनतालाई दरिद्र बनाउनु थियो। अनि कहीँ हुन्छ दुईपल्ट चाहिँ तपाईँको संविधान सभाको चुनाव? अनि आफ्नो आयु आफैले तोक्ने पनि हुन्छ दुनियाँमा। त्यसो भए हुनाले यो नै गलत थियो। गलत नदिने यिनीहरूले स्थापना गरे, त्यसमा चाहिँ जनता चाहिँ केही दिग्भ्रमित बनाए जनतालाई। त्यही तपाईँ जतिको चाहिँ पढे लेखेको युवा पनि अब दिग्भ्रमित भएर चाहिँ मलाई म माथि प्रश्न गर्नुहुन्छ, यो त के अर्थ रहन्छ? कुन चाहिँ ल मलाई चाहिँ नि दोस्रो संविधान सभामा भएका कुनै पनि दलका कुनै पनि चाहिँ जनप्रतिनिधि मेरो अगाडि ल्याएर बहस गराउन सक्नुहुन्छ तपाईँ? मैले लेखेको भनौँ त मेरो अगाडि सक्दैन थियो। जस्तो के हुन्छ भन्दाखेरि जस्तो संविधान कसरी पारित भयो थाहा छ तपाईँलाई? संविधानका त प्रत्येक धारा उपधारामा व्यापक चाहिँ सघन चाहिँ तपाईँको छलफल हुन्छ, रसाकसी पर्छ, ल है यस्तो यस्तो यस्तो, अनि जनतालाई चाहिँ तपाईँको चाहिँ दूरदृष्टि राखेर पछिसम्मको लागि चाहिँ सोचेर संविधान निर्माण गरिन्छ। संयुक्त राज्य अमेरिकाको चाहिँ तपाईँको चाहिँ संविधान निर्माण गर्दाखेरि हेर्नु त कति दूरदृष्टि राखेर चाहिँ बनाएका रहेछन्, दूरदर्शिता। ए बाबा, साम्राज्यवादी मुलुक भए तापनि उसले उसका लागि गरेकोलाई त राम्रोलाई त राम्रो भन्नु पर्यो नि त। अनि यो जुन चाहिँ तपाईँको संविधान सभाको जुन सदस्यहरूले पारित गरे भन्नु पनि गर्छन्। मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँलाई म घुमाउन लैजाउँला सिक्किम। सिक्किमका कुनै पनि त्यो बेलाका पुराना छन् नि बुवा हजुरबा चाहिँ उमेरका, तपाईँलाई म चाहिँ सिक्किममा लगेर चाहिँ घरमै लगेर चाहिँ फेरि फलानु घरमा भनौँ भनेदेखि यो खनालले पहिले नै रेडी गर्ला मान्छे भन्ने होला। सिक्किम तपाईँलाई लिएर जान्छु, जुनसुकै घर ल यो घरकालाई देखा अथवा त्यो घरकालाई, फेरि तपाईँ सिक्किमको यो ठाउँ यो ठाउँ यो ठाउँ म भन्दिनँ, तपाईँ आफै चुज गर्नुहोस्, त्यो ठाउँमा म लगिदिउँला। र ल उ त्यो घरकालाई सोधौँ, उ त्यो घरकालाई सोधौँ। भारतमा सिक्किम विलय गराउने हो भनेर चाहिँ तपाईँको चुनाव गरिएको थियो कि थिएन? थिएन। अब यिनीहरूले के अरे विधानसभा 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 भने चाहिँ विधानसभा भयो, 32मा 31 लेन्डुपको आयो। त्यहाँ सभामुखलाई यसरी राखिएको थियो पहिले नै, जसरी चाहिँ नि तपाईँको संसद पुनर्स्थापना भएपछि तपाईँको चाहिँ बहालवाला सभामुख तारानाथ राणाबाट हुँदाहुँदै सुभाष नेमाङलाई राखियो। र अहिले चाहिँ तपाईँको कङ्ग्रेस एमाले माओवादीकै कतिपय नेताले भन्छन् नि यो धर्मनिरपेक्षता कहाँबाट घुस्यो हामीलाई थाहै छैन, गणतन्त्र कसरी आयो थाहै छैन, सङ्घीयता कसरी चाहिँ छिरायो थाहा छैन भन्दैछन् नि। भनेपछि सुभाष नेमाङलाई पहिले नै ट्युसन पढाइएको थियो र उसलाई चाहिँ तालिम दिएर त्यो कुर्सीमा राखिएको थियो। हेर्नुहोस्, तपाईँलाई चाहिँ म भनिदिन्छु, सभामुख भनेको के हुन्छ भन्दाखेरि यो नेपालको मात्र होइन, तपाईँको प्रजातान्त्रिक मूल्य र मान्यताले ओतप्रोत भएका मुलुकहरूमा विधि र विधानले चाहिँ तपाईँको चाहिँ चलेको शासनमा सभामुख र उपसभामुखको चाहिँ तपाईँको चाहिँ त्यो पद चाहिँ खाली हुँदैन कि। जब चाहिँ तपाईँको निर्वाचन भइसक्छ नि, निर्वाचन भइसके पछाडि मात्रै उनलाई नै चाहिँ दोहोऱ्याइयो भने दोहोरियो, दोहोरिएन भने नयाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ मनोनयन गर्छन्, भनेको निर्वाचित गर्छन् सदनमा। त्यो हो सभामुखको चाहिँ। जस्तो देख्नु भएको थिएन, जस्तो देउबाले धारा 27 लगाइदिनु पर्यो महाराज भनेपछि धारा 27 अन्तर्गत भएपछि सदन विघटन भयो नि त। अनि सत्ता नपाएका चाहिँ यिनीहरू चाहिँ पानी बिनाको माछा जस्तो भएर तारानाथ राणाभाटले त मानेन त्यो नौटङ्की गर्न। अनि उपसभामुखलाई उतै रत्नपार्कमा ल्याएर त्यहीँ चाहिँ सदन चलाउँथे होइन, भनेपछि उनी झन्डा हल्लाएरै हिँड्थे कि। भनिसके पछाडि त्यहाँ के गरियो भन्दाखेरि त्यहाँको चाहिँ भनौँ न विधानसभाको चाहिँ प्रमुखले चाहिँ के गर्यो भने आजदेखि सिक्किम राज्य चाहिँ भारतको चाहिँ प्रान्तमा चाहिँ समावेश गरिएको छ भन्दा ताली ठोक्नका लागि 31जनालाई चाहिँ त्यहाँ उपस्थित गराइएको थियो। ठोके त ताली। भनेपछि त्यो सुभाष कुनै पनि दलका ल माधव गिरिजा त मरेर गए होइन, माधव नेपाल जिउँदैछन्, यो त मान्नुहुन्छ होला नि, देउबा पनि जिउँदैछन्, ओली जिउँदैछन्, प्रचण्ड जिउँदैछन्। अनि चुनावै नभइकन नेपाल अधिराज्यको संविधान 2047 त्यति बेला खारेज भएको थिएन है, चुनावै नभइकन संविधानै संशोधन नगरिकन एमाले जत्तिकै बराबरी सिटमा चाहिँ माओवादीलाई चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा चाहिँ प्रवेश गराउनु थियो कि त्यो संविधान प्रदत्त थियो? ल भन्नुहोस् त। भनेपछि उनीहरूलाई त्यहाँ किन त्यहाँ भेला पारियो भन्दाखेरि सुभाष नेमाङले पढ्छ ताली बजाउने, एक दुईजनाले बजाएपछि सबैले गुन्जायमान हिसाबले बजाइहाल्छन् हो। त्यसका निम्ति चाहिँ तपाईँको चाहिँ नि दोस्रो संविधान सभाको चाहिँ नि तपाईँको चाहिँ नि चुनाव जुन भन्नुभयो नि तपाईँले, हो त्यहाँ सदनमा सदस्यहरू त्यसरी नै भेला पारिएको थियो जसरी सिक्किममा लेन्डुपेहरू चाहिँ तयार गरिएको थियो। र सांसद पुनर्स्थापनापछि माओवादी कङ्ग्रेस लगायतका चाहिँ दलहरू जो जो सहभागी थिए उनीहरूलाई त सुभाष नेमाङले जे भन्छ ताली ठोक्ने है तिमीहरूले भनेर ताली ठोक्नका लागि राखिएको थियो। जसरी अस्ति सदनमा चाहिँ नि मेरो मुलुकको चाहिँ नि प्रधानमन्त्री भनाउँदो बालेनले चाहिँ तपाईँको चाहिँ के छ भने हामीले पनि, मैले त प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, हामीले पनि चाहिँ तपाईँको भारतको भूमि मिचेका रहेछौँ भनेर बोल्दाखेरि ड्याङ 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 ताली ठोके नि, त्यो टेबल ठोके नि। हो त्यसका लागि यो यन्त्र मानवको रूपमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो सदनको चाहिँ नि सदस्य बनाइन्छ र योभन्दा कुरूप संसदीय अभ्यास दुनियाँमा कहीँ पनि हुँदैन र छैन। अनि यस्तो सदनलाई मानिदिनु पर्ने मैले, यस्तो व्यवस्थालाई मानिदिनु पर्ने, अनि यस्तो चाहिँ तपाईँको चाहिँ संविधानलाई मानिदिनु पर्ने मैले, अनि म मान्दिनँ भनेका चाहिँ तपाईँको चाहिँ नि कसुरमा 25 वर्ष, 25 त के 50 वर्ष चाहिँ तपाईँको 25 चाहिँ तपाईँको जन्मसम्म भए बसौँला नि, के बिग्रिन्छ, बसिन्छ नि। मैले के राज्यका विरुद्ध अपराध गरेको छु, जनताका विरुद्ध के अपराध गरेको छु?
राज्य विरुद्ध कसुरमा लगाउने अरे अब।
लगाउनु न त ठिक छ, कतिलाई लगाउँदो रहेछन् हेरौँला नि त हामी पनि। अनि उनीहरू चाहिँ कति दिन टिक्छन् भन्ने कुरो त्यो पनि हेरौँला न। हिसाब किताब त सबै चाहिँ असुल उप हुन्छ, यो समयले गर्छ, म त को हो र होइन। तर एउटा कुरो चाहिँ तपाईँले के विचार गर्नु भने यसमा दुईवटा कुरो प्रश्न छ, यो चाहिँ हल्ला किन गरिँदैछ भन्ने कुरो। जस्तो एक थरी चाहिँ कुरूप झुन्ड छ, तपाईँले अघि मलाई राज संस्थाको कुरा थोरै गर्नुभयो होइन, र मैले चाहिँ सङ्गत गरेको छु चाहिँ तपाईँको एउटा चाहिँ ए लेभलदेखि जुन जुन भन्छ नि म चाहिँ सबैभन्दा अब्बल दर्जाको राजावादी भन्ने चाहिँ त्यो लेभलका, विगतमा मन्त्री सन्त्री पनि भइसकेका, सांसद पनि भइसकेका, त्यो लेभलको पनि नाडी छामिया छु। र त्योदेखि लिएर चाहिँ तलसम्मका चाहिँ हामी त सर्वसाधारण हौँ भन्ने पीडितहरू पनि छन् नि, त्यो सबैको सङ्गत गरेको छु मैले। र त्यही भएर आजकल यो झुन्डसँग चाहिँ म 5 किलोमिटर चाहिँ दूरी कायम राखेर हिँड्ने गरेको छु कि यी पिसाचै भन्दा पनि केही फरक नपर्ला। यिनीहरू के भन्छन्, अहिले ल्याउने राजा भरे ल्याउने राजा आइहाले, उठाइहालौँ न भन्यो, लुटी ल्यायो भुटी खायो बेहुला।
मध्यरातमा राजा आउँछन् भन्नेसम्म भेटे, ज्योतिषीले यति सालमा राजा आउँछन् भन्ने राजालाई ज्योतिषी पनि भेटे।
हो त स्ट्याटसै हालिराखेका हुन्छन्। अब यहाँ सुन्नु न, अब गर्दा गर्दै चाहिँ के भन्छन् भने कहिले चाहिँ उता कुदिराखेका हुन्छन् कलङ्कीतिर, कहाँ कुदे हो टोली भने रवि लामिछानेले राजा ल्याउँछ अरे यो मुलुकमा भन्छन्। अनि एकपल्ट चाहिँ नि प्रधानमन्त्रीकै चाहिँ नि हैसियतमा केपी शर्मा ओलीले दरबार मार्गमा कार्यक्रम गरे हो, राजावादीहरूको परेड त्यता कता हो टोली हो। ओलीले चाहिँ तपाईँको चाहिँ के छ भने राजा चाहिँ पुनर्स्थापना राजा ल्याउने भए, कहिले प्रचण्डले ल्याउने भन्छन्, कहिले गिरिजाले भन्छन्, कहिले देउबाले भन्छन्, कहिले चाहिँ म भन्दै चाहिँ कोही कोही टपटुङ्ग्याहरू चाहिँ हिँडिराखेको देख्छु। गर्दा गर्दै यी कथित चाहिँ तपाईँको कुरूप चाहिँ राजावादी नाम गरेका झुन्डहरूको अहिले तपाईँलाई थाहा छ बालेनले राजा ल्याइन्छ भन्दै चाहिँ नि शङ्ख घण्टा फुक्न थालिसके।
हो,
अब
त्यो त राजेन्द्र लिङ्गदेनले चाहिँ भने, अरूले के भन्ने अरे, उनले चाहिँ भने
ए बाबा, मैले कसैको नाम लिएको छैन है, यो कुरूप झुन्डले भनिरहेको छु मैले,
बालेन शाहलाई भोट हालेको भनेको राजा ल्याउनु लिङ्गदेनले पनि भन्यो।
होइन नि त्यो उनको होइन, म होइन लिङ्गदेनको प्रवक्ता होइन र मैले राजेन्द्र लिङ्गदेनको नाम पनि ल्याएको छैन। मैले के मात्रै भनेको छु भने यो कुरूप झुन्डले बालेनले राजा ल्याइन्छ भनेर चाहिँ नि भ्यागुतो कति बेला चाहिँ उफ्रिन्छ र चाहिँ हामी पनि उफ्रिउँला भन्ने हिसाबले पर्खेर बसेका छन्। आफू चाहिँ सिन्को भाँच्न सक्दैनन्, ठगी खान जानेका छन्, त्यो थाहा छ नि त मलाई, कसले कहाँ कहाँ ठगे भनेर कुनै निकायले मलाई सोध्यो भने भनिदिइहाल्छु नि। अनि यतातिर यिनले राजा ल्याइन्छन् भन्ने एउटा चाहिँ त्यो भनाइ चाहिँ जुन सञ्चार माध्यममा व्यापक भइरहँदाखेरि यी गणतन्त्रवादीहरू चाहिँ तपाईँको के छ भने साँच्चै हो कि क्या हो? तपाईँले अघि भने जस्तै प्रचण्डले चाहिँ त्यहाँनिर के अरे सरसफाइ गर्न लाए नारायणहिटी 26 गते होइन भनेपछि अब विद्रोह त यो देशमा फेरि पनि हुन्छ, हेर्नु रोकिनेवाला छैन होइन।
हो, 26 गते सरसफाइ।
अनि त्यो विद्रोहलाई चाहिँ टार्नका लागि चाहिँ यिनीहरू साँच्चै हो कि क्या बालेनले भन्ने त चाहिँ कथित गणतन्त्रवादीहरूको पनि मन र मुटुमा त ढ्याङ्ग्रो त बजिया छ नि, त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि ए त्यसो होइन है, गणतन्त्रका विरुद्ध बोल्नेहरूलाई चाहिँ 25 वर्ष जेल हाल्छौँ भनेर राजावादी त त्यसै चाहिँ नि थुमथुम्याएकै छन्। अब यी कथित गणतन्त्रवादीहरू थुमथुम्याउनको लागि यो किसिमको चाहिँ के छ भने फेरि यिनीहरू माहिर छन् होल्ला मिलाउन र टाकाटुक्का पार्न, अनि जनता त फेरि अब त्यसै हो कि हो कि भन्ने भइहाल्छ। भनेपछि गोएबल्सको शैली यिनीहरूले भरपुर उपयोग गरेका छन्, त्योबाट चाहिँ जनता चाहिँ सचेत हुनुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
ए अब फेरि विद्रोह हुन्छ, फेरि आन्दोलन हुन्छ,
विद्रोह त भइहाल्छ,
देशमा सुशासन छ, नयाँ सरकार छ,
सुशासन त चाहिँ देखिहाल्यो होला नि, मैले अघि नै भनिहालेँ नि।
झ्यापका झ्याप समात्दैछन् त भ्रष्टाचारीहरू।
अनि समात्दैमा चाहिँ सुशासन कायम हुन्छ? हुन्छ। त्यसो भने यसो गरौँ त, होइन मलाई एउटा कुरो भनिदिनु त, राजाको समयमा तपाईँको चाहिँ देउबा एरेस्ट भए होइनन्, अरू अरू नेता चाहिँ एरेस्ट भए होइनन्, अनि हुँदो रहेछ।
प्रधानमन्त्रीले ढुक्काउनुहोस् भनेर स्ट्याटस लेखेका छन्।
त्यसो भए उनीहरूले कसले के गर्छ कसो गर्छतिर होइन, सुशासनको प्रत्याभूति दिनका लागि सर्वप्रथम नेपाली जनतालाई चाहिँ के छ भन्दाखेरि महँगीको चाहिँ त्राइमाम परिस्थितिबाट चाहिँ राहत दिनुपर्छ। त्यो कार्यक्रम चाहिँ सरकारले घोषणा गरेन। त्यसका लागि सबैभन्दा चाहिँ तपाईँको महँगी बढ्ने मुख्य चाहिँ के हो त भन्दाखेरि ढुवानी हो। ढुवानीमा इन्धन लाग्छ, इन्धनमा चाहिँ तपाईँको पटक पटक कृत्रिम रूपले चाहिँ मूल्य चाहिँ बढाइएको छ। अनि कसरी सुशासन हुन्छ ल भन्नुहोस् त मलाई। र जुनसुकै चाहिँ व्यवस्था होस् यो मुलुकमा, जुनसुकै सरकार, जुनसुकै पार्टीको, जुनसुकै चाहिँ नीति विचार सिद्धान्त जे जे भने पनि, जुनसुकैको चाहिँ सरकार निर्माण भए तापनि तपाईँको चाहिँ जुन अहिले तराई र सहर केन्द्रित चाहिँ जुन एउटा जनसङ्ख्याको चाहिँ बसाइसराई बढ्दो व्यापक छ नि, त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने पहाडमा सबै चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ विकल्पहरू हुन्छ नि त, त्यो विकल्प दिएर चाहिँ पहाडतिरै चाहिँ तपाईँको चाहिँ जनताहरूलाई बसाइसराई, जस्तो पहाडबाट चाहिँ सहरमा होइन, सहरबाट चाहिँ तपाईँको पहाडमा चाहिँ तपाईँको बसाइ सराउने तपाईँको चाहिँ एकदम प्रतिस्पर्धा, त्यो किसिमको चाहिँ योजना ल्याउन सके भने सके, नत्र चाहिँ यस्ता सुशासनका नारा जति घन्काए पनि मुलुकमा सुशासन हुँदैन।
पासपोर्ट राजधानी प्रकरणमा चाहिँ प्रधानमन्त्रीले होइन, यसमा हस्तक्षेपका कुराहरू पनि आए आजका दिनमा।
त्यो मैले हिजै भनिसकेँ, तपाईँलाई बिर्सिनु भयो होइन नि?
परराष्ट्र मन्त्रीले रवि लामिछानेलाई सभापतिलाई भेटिसकेपछि अनि प्रधानमन्त्रीलाई गएर होइन त्यसैलाई दिउँ भन्ने हिसाबले त्यो हस्तक्षेप भएको चाहिँ रवि लामिछानेलाई पनि राम्रो नलागो भन्ने किसिमको सन्देश आयो।
होइन, कसलाई राम्रो लाग्यो कसलाई राम्रो लागेन होइन, त्यो त भइहाल्छ नि।
यो पार्टीभित्र चाहिँ अन्तर्कलह आउनु थालेको यो यहाँनिर भन्न खोजेँ। तपाईँले जसरी घन्टे खरानी ग्याङ भन्नुहुन्छ नि, यो दुईटा बिचमा द्वन्द्व बढी भएको यहीबाट
सुन्नु न, सुन्नु, हेर्दैन, तपाईँको एउटै बाउका छोरा, पार्टी एउटै नेपाली काङ्ग्रेस, मातृका प्रसाद कोइराला र बीपी कोइराला त दाजुभाइ हुन् नि त, होइन र?
हो।
एउटै बाउका चाहिँ तपाईँको छोराहरूमध्ये तिनजना मुलुकमा प्रधानमन्त्री भए, हो कि होइन?
हो,
अनि एउटै बाउका छोराको त चाहिँ तपाईँको चाहिँ के छ भने कुर्सीका लागि चाहिँ त्यो हुँदो रहेछ। भनेपछि कहाँको चाहिँ तपाईँको चाहिँ एउटा सुर र बेसुरका चाहिँ टोलीहरूलाई कसले चाहिँ ल्याएर चाहिँ त्यहाँ ग्यादरिङ गरिदिएको छ, अनि त्यो भइहाल्छ नि, त्यो सामान्य कुरा हो नि।
यो उनीहरू देशको आवश्यकताका लागि आफै जोटेका होइनन्।
देशको आवश्यकता हुनेले चाहिँ तपाईँको चाहिँ जेल फोडेर भाग्छ, अनि सिंहदरबार र अदालतमा चाहिँ पुल्ठो बाल्न लगाउँदै हिँड्छ, अनि यिनीहरूले देश र जनताप्रति चाहिँ वफादारिता देखाउँछन् भनेर होइन पथ्याउने चाहिँ कसले हो भने के। तर यसले अब हालिदिन्छ त के गर्ने,
यत्रो मत हाले फेरि 52 लाख 50-52 लाख मत हाले फेरि जनताले।
60 नै लाखले हाल्यो भने के गर्नुहुन्छ? अनि त्यो 52 लाख मात्रै जनता हुन्।
फेरि अहिले फेरि त तपाईँले यो भनिरहनु भएको छ बालनको विरोध गर्नेहरूलाई तर रिप र सिप दुनियाँ भाती कमेन्ट आउँछ,
आयु बढ्छ, आयु बढ्छ, लेखौँ न।
सुन्नै नसक्ने कमेन्टहरू हुन्छ, हेर्नै नसक्ने।
होइन, त्यो त अस्ति तपाईँको चाहिँ नि माननीय खुसबु ओलीलाई एउटाले चाहिँ त्यो जुन म्यासेज गरेको छ नि, त्यो त साइबरमा चाहिँ नि गइयो होइन। साइबरमा गइसके पछाडि त्यो जसले चाहिँ नि म्यासेज गर्यो नि, खुसबु ओलीको एउटै मात्रै कुरो थियो, ल ठिक छ, तिमीलाई म मुद्दा मामिला केही पनि चलाउँदिनँ, तिमीले मलाई जुन म्यासेज चाहिँ नि पठाएका छौ तिम्रो परिवारका अगाडि पढिदेऊ मात्रै, सक्छौ भन्दा सक्दिनँ। भनेपछि मान्छे कहाँ पुग्दैछ? यो मान्छेले चाहिँ पठाउँछ त्यस्तो म्यासेज, अनि तिनीहरूले चाहिँ रिप भनुन् कि सिप भनुन् के फरक पर्छ? आफ्नो परिवारका अगाडि आफूले पठाएको म्यासेज जसले पढ्न सक्छ त्यो मान्छे हो। अनि को मान्छेले चाहिँ तपाईँको चाहिँ रिप लेख्छ होइन, हार्दिक श्रद्धाञ्जली लेख्छ भने केही फरक पर्दैन।
आज नेपालको सबैभन्दा ठुलो दल राजसभा, जसको सरकार छ, महाधिवेशन भएर आज शपथ ग्रहण गरे। आजबाट अझै वैधानिक हिसाबमा अझै निर्वाचित अझै सशक्त पार्टी बन्यो
वैधानिकताको कुरो नगर्नुहोस् है मसँग।
राजसभा। वैधानिक भएन अब महाधिवेशनबाट आइसकेपछि झन्
अनि महाधिवेशनको पनि त तपाईँको चाहिँ त्यहाँ नियम कानुन होला नि, कति प्रतिशत चाहिँ नि तपाईँको चाहिँ नि प्रतिनिधिहरूले चाहिँ नि मतदान गरे अरे भनिदिनु नि त।
ए महाधिवेशन अवैधानिक भन्ने पनि हुन्छ।
होइन, प्रतिनिधि चाहिँ कतिजना चाहिँ
प्रतिनिधि लास्टमा पदाधिकारी गराउँदा 12-13 सय थिए, 4000 प्लस प्रतिनिधि हुन्, लगभग एक तिहाईले गरे मतदान।
अनि त्यो हुन्छ अरे, वैधानिकता प्राप्त हुन्छ अरे, वैधानिकता पायो अरे,
विरोध नगरेपछि त भयो नि प्रतिनिधिले, विरोध गरे छैनन् कुनै प्रतिनिधिले वैधानिक अवैधानिकताको विषयमा।
के भयो अरे? होइन, उनीहरूले चाहिँ विरोध गरून् नगरून् मलाई सरकारको विषय नै होइन नि, मैले त भएको पो भनिदिने हो त।
ए वैधानिकतामा प्रश्न उठ्न सक्छ राजसभाको?
प्रश्न उठ्न सक्छ होइन, उठाउने कसले भन्ने कुरा हो कि। मैले चाहिँ तपाईँको कानुन व्यवसायीहरूलाई पनि मैले विनम्रतापूर्वक भने, हुन त अब यो कालाकोटे भनेपछि चाहिँ तपाईँ भनाइ नै छ नि एउटा, कालीकोट पेटीकोट र चाहिँ यो सेतो कोटका पछि नलाग्नु है, जिन्दगी बर्बाद पारिदिन्छ भन्छन्। सबैले त्यसो गर्दैनन्, सबै कानुन व्यवसायी चाहिँ खराब छन् मैले त्यो भन्दिनँ होइन, सबै पेटीकोटे पनि चाहिँ खराब हुन् भन्ने कुरो होइन, र सबै चाहिँ सेताकोट लगाउने त्यो डक्टरलाई भन्न खोजेको हो कि खराब हुँदैन नि। दुई चारजनाले चाहिँ तपाईँको चाहिँ नराम्रो काम गरे भन्दैमा, जस्तो शम्भु थापा मार्काका चाहिँ अधिवक्ताहरू जो छन् उनीहरूलाई चाहिँ तपाईँको हामी वकिलहरू घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भन्दै चाहिँ तपाईँको सार्वजनिक चाहिँ मिडियामा बोल्ने नालायकहरूको झुन्ड मात्रै त छैन नि त अदालतमा आउने वकिल साहबहरू, राम्रा राम्रा पनि त छन् नि। यो वैधानिकताको विषयलाई लिएर कमसेकम कसै न कसैले त एउटा यसो सम्बन्धित निकायमा उजुरी दर्ता गरिदिया हो, यो त भएन नि। यो त मैले उनीहरूकै लागि भनिदिइरहेको छु। यसो भन्दा अब घन्टेहरू बुझ्दैनन्।
ए राजसभाको लागि तपाईँले सुझाव दिनुभएको, तिमीहरूको महाधिवेशनबाट यस्तो चुस्त दुरुस्त टिम आएछ, यसलाई भत्काउनु खोज्ने बिगार्नु खोज्ने तपाईँले।
होइन, तिमीहरूको विधानमा चाहिँ त्यो छ त होइन, होइन, अरूलाई औलो ठड्याउनेहरू खरानीहरूले कमसेकम अरूलाई केही नगरे पनि आफ्नो विधि विधान जे छ त्यसलाई त चाहिँ अङ्गीकार गर।
शक्तिशाली रवि लामिछाने सभापति, 50 जना केन्द्रीय सदस्य, 11 जना पदाधिकारी मनोनित, सर्वशक्तिमान सभापति।
के हो सब होइन नि, के फरक पर्छ अनि के फरक पर्छ? होइन, बीपी पनि सर्वशक्तिमानै थिए
बीपीसँग तुलना गर्न मिल्छ होइन अब रविलाई?
होइन। मैले शक्तिमानको कुरो गरेँ है। 17 साल पुस 1 गते धारा 55 प्रयोग भएपछि छ नि, तपाईँले यहाँ सुन्नुहोस्, मैले अघि सिक्किमको उदाहरण दिएँ नि, तपाईँ केही गर्नु पर्दैन, केही नगर्नु है। काठमाडौँ, ललितपुर, भक्तपुर, तपाईँ त यहीँ काठमाडौँमै हुनुहुन्छ नि अहिले, यहाँका चाहिँ पुराना बस्ती जाँदा छन् है, करिब चाहिँ नि तपाईँको चाहिँ नि 37वटा चाहिँ नि पुराना बस्ती भनिन्छ पहिलेका चाहिँ नि टोलहरू होइन, त्यहाँ जानुहोस्, उही हजुरबुवा हजुरआमा उमेरका काठमाडौँ ललितपुर भक्तपुर तिनटै जिल्लाकालाई। अनि त्यो 17 साल पुस 1 गते राजा महेन्द्रले धारा 55 प्रयोग गरेर चाहिँ नि होइन मुलुकको चाहिँ नि बागडोर सम्हाल्दाखेरि तपाईँहरूले के गर्नुभएको थियो भनेर सोध्नुहोस्, जवाफ एउटै आउँछ। हर्ष विभोर भएर त्यो ज्यादती जुन थियो नि त्यो ज्यादती खप्न नसकेर उकुस मुकुस भएको थियो। राजाले त्यसो गरेपछि 3 दिनसम्म हामीले चाहिँ दीपावली मनायौँ। के कुन शक्ति, कस्तो शक्ति, के हो शक्ति भन्ने?
ए 15 सालमा 2/3 ल्याएको दल 17 सालमा राजाले बर्खास्त गर्दा जनता खुसी थिए।
15 बर्खास्त गरे होइन भने आखिर त्यहाँदेखि बर्खास्तै होइन भने अघि मैले भने पहिले संविधान पढ्नु अनि मात्रै मलाई तपाईँले के भन्नु, तपाईँले यस्तो भन्नुभएको थियो अस्तिको अन्तर्वार्तामा
प्रधानमन्त्रीलाई हटाउँदा भनौँ अब त्यसो भए।
होइन, जुन अधिकार चाहिँ राजालाई दिएको छ नि संविधानले 55 हेर्नु न भने ती हेर्नु त नेपाल अधिराज्यको संविधान 2015 को चाहिँ 55मा के छ भनेर हेर्नु त त्यो प्रश्न भइहाल्छ।
हो,
हो, त्यो प्रश्न भएपछि बहस गर्न मजा हुन्छ कि थाहै छैन। त्यसै अनि चाहिँ नि शासन सत्ता हातमा लियो कि सैन्य को गरे यो हिसाबले बहस हुँदैन कि। त्यही भएर मैले हिजै तपाईँलाई भनेको थिएँ, हर्ष विभोर भएको थियो नेपाली जनता, अवस्था त्यो थियो।
भनेपछि आज राजसभाले शपथ ग्रहण जुन खाए पदाधिकारी केन्द्रीय सदस्यहरूले, यिनीहरूका खुसीका दिन पनि धेरै टिक्दैन।
अनि
केही व्यक्तिहरूको त केन्द्रीय सदस्य अस्ति भएछन्, आज शपथ ग्रहण गर्न जाँदा भइन्छन् फेरि।
भए सुन्नु न सुन्नु, म
सच्चाइ छ यो फेरि जान्नेलाई छान्ने यो के हो खास?
त्यो जुन होइन ती पदाधिकारीहरूको चाहिँ मलाई यति दया लागिरहेको छ, कमसेकम आफ्नो पार्टीको विधान त पढ्दै आउटो यो।
फेरि हामी नयाँ नयाँ हुन्, यतिलाई छोडिदिनु अरे,
अनि त्यहाँ चाहिँ शपथ खान मिल्थ्यो मिल्दैन थियो, निर्वाचन वैधानिकता चाहिँ प्राप्त गर्थ्यो गर्दैन थियो, त्यति बुझेर शपथ खान गइदिए भए हुन्थ्यो। त्यही भएर चाहिँ के भन्छु भने म यो मुताको न्यानोमा किन रमाउँछौ टोली हो भने खास कुरो चाहिँ त्यो हो कि
नयाँ हुन अरे, अब कहिलेकाहीँ अलिअलि गल्ती हुनसक्छ भन्ने कुरा आयो।
होइन, नयाँबाट त गल्ती नै हुँदैन नि, हामी त जान्ने हौँ, हामी त जान्ने हौँ।
आज कालो सिसाको पनि हिजोदेखि चर्चा छ, गृहमन्त्रीको गाडीको कालो सिसा पनि हटाइयो, अरू अरू पनि हटाइयो भन्ने थियो, रविको हटाइएर हिँड्छ। अनि सामाजिक सञ्जालमा आइसकेपछि उति बेला 5 मिनटमा फेरि त्यहाँ डाङडुङ गरेर हटाइएछ। यो के हो खास?
यो केही होइन, एउटा भनाइ छ कि हिन्दीमा, खसीका ज्यान जाए खवैयाका स्वाद। तपाईँको चाहिँ एक ताका के भएको थियो मुलुकमा थाहा छ? यही खरानी ग्याङ अथवा घन्टे ग्याङको कुनले चाहिँ नि तपाईँको चाहिँ नि त्यो सेतो सिसा विभिन्न कम्पनीको चाहिँ आयात गरेर राखेको थियो हो। अनि कालो भयो, अब के गर्ने, बिकेन नि त, अब कालो जति सबै हटाउनु।
ए व्यापारका लागि हो यो,
अब अनि यो देश र जनताका लागि त कसले गरेको छ र? यहाँ सुन्नुहोस्, तपाईँलाई म एक ताका भनिदिन्छु, कतिको सम्झना छ तपाईँलाई। एउटाले चाहिँ नि हेलमेट ल्यायो प्रशस्तै, हेलमेट त अब चाहिँ बिक्दैन। अब के गर्ने भन्दाखेरि एउटा नियम लागू भयो, पछाडि बस्नेले पनि हेलमेट अनिवार्य,
काठमाडौँमा अनिवार्य भनियो।
अनिवार्य है। तर एउटा कुरो चाहिँ म भन्छु, पछाडि बस्नेले पनि हेलमेट लाउनु चाहिँ अपराध होइन, आफ्नै चाहिँ सुरक्षाको लागि हो। तर के गरियो थाहा छ? फेरि चाहिँ तपाईँको महिना दिन त्यो नपुग्दै अनिवार्य चाहिँ हटाइयो। अनि किन यसो गरे भनेर यसो बुझ्दै जाँदा कुरो त खेल त अर्कै पो रहेछ। आफ्नैले चाहिँ ल्यायो हेलमेट, बिक्दैन, अनि फाटफुट बेच्नु पऱ्यो नि त, स्टक क्लियर भयो। अनि बहाना के बनायो त्यति बेला चाहिँ माओवादीको पनि तपाईँको आतङ्क, यो हत्या हिंसा चाहिँ व्यापक थियो नि त। अनि पछाडि बस्नेले पनि चाहिँ लाएर आयो, कहिले चाहिँ सुतली बम पड्कायो अरे, कहिले कुकर बम पड्कायो, हेलमेट लगाएको हुनाले मान्छे चिनिएन। त्यसो भए हुनाले पछाडि लाग्नेले बस्नेले अनिवार्य लाग्नु नपर्ने भनिदियो, हेलमेट बिक्ने बिकियो, अरू जेसुकै हो। एउटा चाहिँ तपाईँको चाहिँ टेलिभिजन कम्पनी थियो, रामायण चाहिँ नि आबेला जस्तो लाग्छ, रामायण हो या महाभारत, व्यापक रूपमा 14 इन्चका चाहिँ टेलिभिजन बिक्री भयो, व्यापक है। हेऱ्यो नि त मान्छेले, ए बाबा हामी पनि केटाकेटीमा, मेरोमा त थिएन टेलिभिजन त्यो समयमा, छिमेकीकोमा गएर हेर्ने हो कि। अनि कहिलेकाहीँ चाहिँ त्यो झ्यार्रा झुर्रा आउँथ्यो, बाहिर त निस्केर अनि त्यो बाँस यसरी त्यो एन्टिना घुमाउनु पर्थ्यो कि, ए अनि भित्रबाट आयो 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 भनेर छोड्नु पर्थ्यो, त्यसरी हेरे हो। पछि चाहिँ तपाईँको चाहिँ कलर टेलिभिजनको चाहिँ अवधारणा अन्तर्गत एउटा कुनै कम्पनीले ल्यायो, ठिक छ। ल्याइसके पछाडि अब के गर्ने त, बेच्नु त पऱ्यो, घर घरमै चाहिँ तपाईँको चाहिँ टेलिभिजन छ। अनि एउटा स्किम आयो, स्किम के आयो थाहा छ? एउटा चाहिँ नि त्यही कम्पनीकै होला है सायद, अब यो होइन, यति भनेपछि मोटरसाइकल चढ्ने टेलिभिजन हेर्नेले यो कहाँको के हो भन्ने कुरो बुझिसक्छन्। एउटा मोटरसाइकल खरिद गर्दाखेरि एउटा चाहिँ टेलिभिजन फ्रीमा आयो। अब मान्छेले के गरे भनेपछि मोटरसाइकल पनि किने, एउटा टेलिभिजन चाहिँ कलर टेलिभिजन घरमा ल्याएर राखे। पुरानो के भयो, सबै चाहिँ नि अब के भयो भने पुरानो टिभी खरिद गर्ने अर्को आयो।
ती सबै ल्याएर गोदाममा राखियो, ठिक छ। गोदाममा चाहिँ आगो सल्काइयो, इन्सुरेन्स क्लेम गरियो, उसलाई के घाटा? बाइक पनि तपाईँको स्टक क्लियर, टेलिभिजन पनि क्लियर, इन्सुरेन्स चाहिँ मुर्गा। यो किसिमको गर्छन्। अब सिसाको पनि सायद त्यो हुनसक्छ।
तपाईँलाई महत्त्वपूर्ण
पहिले पनि त तपाईँको थियो नि त कालो सिसा, जस्तो दुर्गा प्रसाईले पनि चाहिँ कालो सिसा युज गर्थे होइन। अन्त दुर्गा प्रसाईले चाहिँ कालो सिसाको युज गरेको चाहिँ हिँड्दा हिँड्दै उनको पनि चेन्ज गराइदिएको थियो नि त। भनेपछि पहिले पनि थियो, पहिलेकै नियम हो, कार्यान्वयन नभए होला। अनि आफ्नै टोलीले ल्यायो, स्टक भयो, अब बिक्दैन के गर्ने भन्दाखेरि नियम
पहिलेबाट नियम थियो, कार्यान्वयन नभएको भनेपछि त रवि लामिछानेहरूले पनि कानुन मान्दा रहेछन् नि त त्यसो भए त।
कार्यान्वयन त त्यो बेला किन मान्नु पर्यो भने कानुन चाहिँ शासकले कहाँ मानेको छ भने कि कसले चाहिँ मानिदिएको छ र यिनीहरूले मान्छन्। थियो यही नियम कानुन पहिले नै चाहिँ तपाईँको बनाएको हो, अब मान्दैन त के गर्नुहुन्छ?
हो,
जस्तो मान्छेले कुरो बुझ्दैनन्। अब भन पहिलेकाले चाहिँ के गरेका थिए भन्छन्, पहिलेकाले के गरेछ, पहिलेकाले आची खायो भन्दै अहिलेकाले खाने होइन नि त।
35 वर्ष के गरेको थियो तिनीहरूले, अहिले यिनीहरूलाई गाली गरेको भन्छन् कमेन्टमा आएर।
मेरो एउटै जवाब छ, होइन, मेरो एउटै जवाब छ, 35 वर्षमा चाहिँ अदालत चाहिँ दलाएन, सिंहदरबार दलाएन, मुलुकभरिका चाहिँ प्रहरी चौकीका चाहिँ तपाईँको हतियार लुटिएन र प्रहरीलाई खोलामा हाम फाल्न बाध्य पारिएन र दुधे बालकलाई चाहिँ तपाईँको चाहिँ सुशासनको नारा दिएर नि माइतीघरबाट चाहिँ मार्नका लागि बगरेले चाहिँ खसी बोका घिस्याए जस्तो घिस्याएर बानेश्वरमा लगेर ड्याङ्गी ड्याङ गोली ठोकी ठोकी। यो त तपाईँको चाहिँ कसले ठोकेको थाहा छ? यही खरानी ग्याङले ठोकेको। प्रमाण चाहियो ठुला कुरा गर्ने हाम्रा अगाडि? तपाईँको चाहिँ त्यो कहाँको प्रहरीले हान्छ?
ए प्रहरीले होइन, आज आयोगले पनि के भन्नुहुन्छ, प्रहरी जो प्रहरी निकाय छ निर्देशन दिने र गोली चलाउनेलाई कारवाही नगर्ने भनेर सुरक्षा निकायलाई, नेताहरूलाई चाहिँ कारवाही गर्ने अनि सुरक्षा निकायलाई के हो?
एकछिन म त्यसमा आउँदैछु। चुप लाग्नु भने के तपाईँको चाहिँ नि त्यो गोली हान्ने को भन्दा खरानी ग्याङकै चाहिँ मेम्बर हुन्। को को हुन् त्यसको चाहिँ सरदार को हो सोध्नु न मलाई, म सप्रमाण भनिदिन्छु।
को हो सरदार?
यो एकजना खगेन्द्र सुनार भन्ने चाहिँ नि बाँकेतिरबाट चाहिँ निर्वाचित एकजना चाहिँ दलितलाई खोइ भन्दै त्यहाँ माइती घरमा चाहिँ गर्ने, कहिले एसपीलाई हो कि एसएसपीलाई चाहिँ घिसारिन्छ भन्दै चाहिँ गर्थे नि, हो सरदार तिनै हुन्।
सांसद हो, साङ्लो बाँध्थ्यो,
तिनैले गोली चाहिँ तपाईँको ठोके, तिनैले ठोक्न लगाए। थाहा छ कि छैन यो कुरो तपाईँहरूलाई?
हामीलाई थाहा थिएन, नयाँ खुलासा गर्नु
कहाँको नयाँ त पुरानो हो नि। अनि उनैको भिडियो थर्काउँछ त प्रहरीलाई सांसद हुनुभन्दा अगाडि, यहाँ चाहिँ नि ज्यादती भयो भने तिमीहरूका भन्दा चाहिँ नि राम्रा राम्रा हतियार हामीसँग छन्, हामी पनि ठोक्न जानेछौँ भन्थे, ठिक छ। अनि त्यहाँ जुन यो मैले आरोप लगाएको होइन है,
भन्थे, भन्न त नेपालमै नभएको हतियार ल्याएर हामी भड्काउँथ्यौँ भन्थे।
हो भनेपछि चाहिँ त्यहाँनिर चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ नि दिएको प्रतिवेदनलाई आधार मानेर मैले भन्नुपर्दा आरोप किन लाउने हामीले, होइन? जुन जति एमएमको चाहिँ नि गोली प्रहार भयो, जुन प्रयोगमा आयो भनिएको छ नि त, 5 पोइन्ट कति र 7 पोइन्ट कतिको भनेको छ, त्यो चाहिँ तपाईँको M16 र चाहिँ नि गिगल भन्ने हतियारमा मात्रै चाहिँ तपाईँको प्रयोग हुँदो रहेछ नि त। त्यसो भए त अनि त्यो हतियार बोक्ने चाहिँ नि त्यो सुनारलाई चाहिँ लाइसेन्स चाहिँ के नेपाल सरकारले दिएको थियो? भनेपछि उनलाई त गैर कानुनी हतियार तथा खरखजानामा चाहिँ तपाईँको एरेस्ट कहिले गर्ने नेपाल सरकारले? यो चाहिँ हामीले भन्न पाउने कि नपाउने त्यसो भए? भनेपछि प्रहरीलाई चाहिँ तपाईँको चाहिँ के कहाँबाट हान्छ हौ गोली प्रहरीले? भएका हतियार लुटी गए लुटेराहरूले, अनि त्यो बर्दी फुकालबाट चाहिँ खोलामा बममा हाम फालेर माथिबाट ढुङ्गा हानेको देख्नु भएन? अनि जो खोलामा बगेको छ प्रहरी, अनि उसले गोली हान्छ? खोलामा बग्दै गएर यसो गर्दै हिँडेकाले हतियार त छैन त प्रहरीसँग, अनि कसरी त हाने गोली प्रहरीले? भने त्यही खगेन्द्र सुनार र उसको चाहिँ तपाईँको दलबल सहितका चाहिँ झुन्डले हानेको रहेछ भन्ने कुरो त तीबाट प्रमाणित हुन्छ नि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।